ततः पञ्चदशे वर्षे मयूरेश्वर भकैसः गतः स्नातुं नदीं पुण्यः नाम्ना ब्रह्मकमण्डलो। आज भगवान 15 वर्षका पुग्नुभयो। 15 वर्षका पुग्दा लाग्दाका दिनमा आज भगवान ब्रह्मकमण्डलु नाम गरेका नदीका तीरमा गएर नदीमा स्नान गर्नुभयो। बडो आनन्दका साथमा गङ्गा स्नान गरेर भगवानले फेरि मन्दिरमा दर्शन गर्नका निमित्त जानुभयो। साराका सारा बालकहरूसँग ऋषि कुमारहरूसँग गएर भगवानले अत्यन्तै दिव्य त्यो पुण्यधाममा स्नान गरेर भगवानका मन्दिरमा गएर जब दर्शन गर्नका लागि मन्दिरमा जानुभएको थियो, मन्दिरभित्र प्रवेश गर्ने बित्तिकै अचानक ढोका लाग्यो, ढोका बन्द भयो। अरू मुनिकुमारहरू भित्र जान पाएनन्। अब बालक गणेश मात्र मन्दिरभित्र भए, ढोका बन्द भयो। त्यसै अवसरमा बाहिरपट्टि एउटा भयङ्कर दैत्यले बाघको रूप धारण गरेर आयो। ती सकल बालकहरू डराएर यत्र तत्र सर्वत्र भागे। त्यो बाघले त्यो मन्दिरको ढोका फोडेर भित्र प्रवेश गर्यो। भगवान गणेशलाई झम्टिन लाग्यो। जब भगवानले पनि यो दैत्य हो भन्ने कुरा बुझेर भगवानले पनि धेरै बेरसम्म त्योसँग युद्ध गर्नुभयो र अन्ततोगत्वा आफ्नो विराट रूप धारण गरेर मुख प्रहार गरेर त्यो बाघलाई मारिदिनु भयो, अङ्गभङ्ग पारिदिनु भयो। पहिला धेरै शरीरमा चोटहरू लागे, खुट्टाहरू भाँचिए, अङ्गभङ्ग भए र अङ्गभङ्ग भइसकेपछि त्यो बाघ दाबा राखेर तँलाई नमारिकन मैले छोड्ने छैन भनेर त्यहाँबाट अङ्गभङ्ग भएर दाबा राखेर फर्कियो। यतातिर बालकहरू धेरै बेरसम्म ती बालक गणेशलाई खोजे, भेटेनन्। फेरि फर्किएर त्यही मन्दिरमा गए, जाँदा बालक गणेश त्यहाँबाट निस्किसकेका, त्यहाँ पनि भेट्न सकेनन्। गणेशलाई भेट्न नसकिसकेपछि ती बालकहरू विलाप गर्दै जब गणेशको वियोगमा विलाप गर्दै गर्दै फर्केका थिए, एउटा अत्यन्तै थाकेर प्रचण्ड घामले गर्मीले आत्तिएर रुखमनि बसेका ती बालकहरू त्यही रुखमनि निदाएछन्, थाकेका हुनाले निदाएछन्। संयोगले भएछ के त भन्दा ती बालकहरूको सिरानी उत्तर पर्यो। उत्तरतिर शिर गरेर बालकहरू सबै सुतेर निदाएछन्। उत्तर शिर भएर निदाइसकेपछि यतातिर उत्तर शिरले सम्पूर्ण बालकहरू निदाएका हुनाले तत्काल यमराजले आएर ती बालकहरूलाई लिएर जानुभयो। त्यस कारणले उत्तर सिरानी गरेर सुत्नु हुँदैन भनिन्छ नि घरमा। उत्तर सिरानी छ कि छैन? छ भने आजै गएर घुमाउनु होला खार बिस्तारा। उत्तर सिरानी गरेर सुत्नु हुँदैन। अनि उत्तर सिरानी सुतेका प्रभावबाट ती बालकहरूलाई यमले लिएर गएछन्। यतातिर भगवान श्री कृष्णले पनि ती बालकहरूलाई खोज्दै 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 जानुभयो, कहीँ पनि पाउन सक्नु भएन। अब घरमा समयमा बालकहरू नआइसकेपछि सम्पूर्ण ऋषिहरू अब ती बालकहरूलाई खोज्दै खोज्दै ऋषिहरू पनि हिँडे, कहीँ कतै कसैले पनि पाउन सकेनन्। त्यस अवस्थामा भगवान गणेशले सबै कुरा बुझ्नुभयो। ध्यान दृष्टिले सबै कुरा थाहा पाएका भगवानले त्यहाँ केही पनि बोल्नु भएन, ती ऋषिहरूसँग केही बोल्नु भएन। ततोपरान्त त्यहाँबाट भगवान तत्काल यमपुरीमा जानुभयो र यमपुरीमा जाँदाखेरि यमराजले पनि अपमान गरेर, भगवानको अपमान गरेर बोले पहिला, ब्राह्मणम ब्राह्मणम चूर्णतां याति दण्डाघातेन यस्य मे तस्य मे पुरतो युद्धं कथं बालो विधास्यति। अनि गएर ती यमले भन्छन् आफ्ना दूतहरूलाई, हे दूत हो, जो सुकै भए पनि मैले आफ्नो यमदण्डको प्रयोग गर्दा ब्रह्माण्ड नै टुक्रा टुक्रा हुन्छ भने आएका ती प्राणीले मलाई के गर्दछन्? आज ती बालकप्रति लक्षित गरेर यमले जब अपमानजनक बोलेका थिए, त्यस अवस्थामा भगवान श्री गणेशले पनि उफ्रिएर यम जहाँ बसेका थिए, जुन आसनमा बसेका थिए, त्यो आसनबाट गिराइदिनु भयो। तदोपरान्त यमले विचार गरे, यी सामान्य त होइनन्, सामान्य प्राणीले, सामान्य व्यक्तिले, सामान्य देव यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सरीसृप ऋषिमुनि कसैले पनि मलाई यसरी आसनच्युत गराउन सक्दैन, यी त परमात्मा नै हुन् भन्ने कुरा बुझेर आज यमले भगवान श्री गणेशको बडो दिव्य स्तुति गरे, बिन्ती गरे, भगवान मैले क्षमा पाऊँ, मैले गल्ती गरेँ, मैले जानिनँ, मैले हजुरलाई नचिनेर हो, मैले हजुरलाई नजानेर हो भनेर भगवानका पाउ परे बिन्ती गरे। के गरौँ म भनेर जब बिन्ती गरेका थिए, अनि जो बालकलाई तिमीले ल्याएका छौ ती बालक फिर्ता गर। यमले ती बालकलाई फिर्ता गरिदिए। तदुपरान्त अङ्कमाल गरेर ती बालकहरू सबै प्रसन्न भए। ती बालकहरूलाई लिएर आएर ऋषिहरूलाई बुझाइदिए। ऋषिहरूले पूजा गर्नुभयो। अत्यन्तै परम प्रसन्न भएर ऋषिहरूका साथमा बस्न लाग्नुभयो। अनेक लीलाहरू गर्ने क्रममा कुनै दिन माता पार्वतीले भगवान शिवका पाउ परेर बिन्ती गरिन्, अब छोरो 16 वर्षको भइसक्यो, लौ न भगवान, अब त बुहारी ल्याउन पाए पनि हुन्थ्यो भन्न थाल्नुभयो पार्वतीले। घरमा छोरा बढेपछि, घरमा छोरी बढेपछि बाबा आमाको चिन्तन भनेको के हुन्छ? छोराछोरीको विवाह गरिदिनु पाए हुन्थ्यो भन्ने हुन्छ। अझ छोरीका लागि त भक्त सज्जन के भनियो भने पुत्रीति जाता महतीति चिन्ता। छोरी जन्मदैका दिनमा बाबा आमाका मनमा चिन्ता पनि सँगसँगै जन्मिन्छ रे। किन त भने यो छोरो त सधैँ सँगै बस्ने हो, कुटे पनि पिटे पनि चुटे पनि, दुःख दिए पनि खान दिए पनि खान नदिए पनि, बुढेसकालमा हेला गरे पनि, जस्तो सुकै कर्म गरे पनि, माया गरे पनि, जे गरे पनि छोरो त सधैँ सँगै हुने हो। यो छोरी ज्वाइँ कस्ता पर्ने होलान्, घर कस्तो पर्ने होला, सासू ससुरा कस्ता पर्ने होलान्, छोरीले कस्तो पाउने होली, सुख होला दुःख होला, यो चिन्ता आमा बाबाका मनमा रात दिन भइरहेको हुन्छ। यहाँनिर माता गौराले गएर भन्नुहुन्छ भोले बाबालाई, हे नाथ, अब छोराको बिहे गर्नु पर्यो नि, मलाई बुहारी चाहियो भन्नुभयो। बिहे गरौँ भन्न लाग्नु भएको थियो। आज पनि त्यही भन्नुहुन्छ, भोलि पनि त्यही भन्नुहुन्छ। भगवान भोले बाबाले गणेशलाई भन्नुभएको छैन। भोले बाबालाई माता पार्वतीले बारम्बार यही कुरा झझल्काउन थाल्नुभयो, लौ छोराको बिहे गरौँ, अब छोराको बिहे गरौँ भन्न लाग्नुभयो। त्यसै अवसरमा भगवान भोले बाबाले एक दिन विचार गर्नुभयो। धेरै पटक भनिन् माता गौराले, गौराले धेरै पटक छोराको विवाह गर्ने इच्छा गरिन्, तर विवाह कोसँग गर्ने हो त, विवाह गर्नका लागि को छन् त भनेर जब चिन्ता गर्नुभएको थियो, त्यसै अवसरमा नारद मुनि वीणा बजाउँदै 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 भगवानको गुणगान गाउँदै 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 त्यहीँ आइपुग्नुभयो। नारदको सम्मान गर्नुभयो, उच्चासनमा बसाल्नुभयो, अतिथि सत्कार गर्नुभयो। र नारद आज मनमा विस्मय परेको थियो, चिन्ता परेको थियो, तपाईँ आउनुभयो, यो समस्याको समाधान तपाईँले गर्न सक्नुहुन्छ भन्दा नारदले भन्नुहुन्छ, के समस्या पर्यो भगवान भन्दा, अनि गएर गौराले जहिले पनि छोराको बिहे गरौँ बिहे गरौँ भन्छन्, छोराको बिहे गर्नका लागि उचित कन्या मैले कहीँ पनि देखेको छैन, लौ न अब छोराको बिहे गर्नु पर्यो, यो गणेशलाई सुहाउने कन्या कहाँ छन्, कहीँ देखेका छौ तिमीले भन्दा नारदले भन्नुहुन्छ, भगवान यो कुरा त हजुरले चिन्ता गर्नै पर्दैन नि, किन त भन्दा ब्रह्मलोकमा ब्रह्माकी छोरी भन्दा सुन्दर मैले कोही पनि देखेको छैन।
यो घरको जेठो ज्वाइँ हिमाल डल्लाकोटीलाई बोलाएर लगाएर।
मैले यो ब्रह्माण्डमा ब्रह्माकी पुत्री जति सुन्दर कोही पनि देखेको छैन, त्यसकारण ती ब्रह्माकी पुत्रीसँग विवाह गरिदेऊ। सिद्धि बुद्धि ब्रह्माकी छोरीहरू छन्, अत्यन्त परम सुन्दरी छन् र ब्रह्माले दिन पनि चाहेका छन् भगवान भनेर नारदले भन्दै हुनुहुन्छ। सच्चिदानन्द भगवानको, विघ्नहर्ता गणपति भगवानको। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि।
आए नारद मुनि, आए नारद मुनि, नारायण
गरिन् शिवका पाउ परी, बिहे गरौँ श्री गणेशको भन्दै घरि घरि। ध्यान दृष्टिले विचार गर्दा नपाउँदा कोही, चिन्तामा नि बसिराथे नारद आए त्यही। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 मुनि।
आए नारद मुनि, आए नारद मुनि, नारायण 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 मुनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 मुनि। हरे आए नारद मुनि, आए नारद मुनि, नारायण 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 मुनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 मुनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 मुनि। हरे
आए नारद मुनि, आए नारद मुनि, नारायण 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 भनी। आए नारद मुनि,
आए नारद मुनि, नारायण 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 मुनि। हरे नारायण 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 मुनि, प्रभु नारायण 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 मुनि।
यस्ता प्रकारले आज नारद मुनिले भनिसकेपछि लौ राम्रो कुरा भयो, ल ब्रह्माकी छोरीसँग विवाह गरिदिने, ल जाउँ अब गइहालौँ भनेर आज भगवानले मयूरेश भगवान गणेशलाई अगाडि लगाउनु भयो र ब्रह्मलोकतिर जाँदै हुनुहुन्थ्यो। बाटोमा जाने बेलामा जब एउटा दैत्यले आएर बाटो छेक्यो, अह मैले जान दिन्न, तिमीहरू कहाँ जान लागेका? हेमकक्ष नाम गरेको दैत्य थियो। बाटोमा आएर भन्छ दैत्यले, कस्य यो यम कुतो यात कुत आगमनश्च वः, न विज्ञाय पुरे गन्तुं दास्याम स्वामिनश्च नः। तिमीहरू को हौ, कहाँबाट आएका हौ र कहाँ जान लागेका हौ, यो कुराको ज्ञान नभएसम्म मैले तिमीहरूलाई यहाँबाट जान दिन्न, बाटो दिन्न भनेर जब बाटो छेकेको थियो, त्यसै अवसरमा भगवान श्री गणेश मयूरमा सवार हुनुभएका भगवान श्री गणेशले किन जान दिँदैनस् त हामीलाई भनेर अगाडि बढ्नुभयो। त्यो दैत्यसँग जब युद्ध गर्न लाग्नुभयो, लड्दा लड्दै त्यो दैत्यलाई कुश प्रहार गरेर कुशका चोटले त्यो दैत्यलाई मारिदिनु भयो। तदुपरान्त विजय घोष गरेर अगाडि बढेका थिए। गण्डकी तीरमा गएर बसे, केही समय विश्राम गरेर बस्दै थिए। भगवान श्री गणेशले भन्नुहुन्छ, पिताजी एउटा कुरा मैले गर्न मन लाग्यो। के गर्न मन लाग्यो बाबु, के भयो भनेर सोध्नुहुन्छ भगवान शिवले। त्यस अवस्थामा भगवान गणेशले भन्नुहुन्छ, पिताजी सिन्धुना निहता कारागृहे शक्रादि देवता बिना तन्मोचनम लग्न सिद्धिर्नैव भविष्यति। पिताजी, सिन्धु नाम गरेको दैत्यले साराका सारा देवताहरूलाई बन्दी बनाएर राखेको छ। देवताहरूले उता दुःख पाइरहेका छन्। यो बेलामा मैले विवाह गरेर उत्सव गर्नु राम्रो मानिएन पिताजी। पहिला त्यो कार्य गर्छु मैले, त्यो सिन्धु दैत्यलाई मारिसकेपछि मात्रै, देवताहरूलाई सिन्धु दैत्यको चङ्गुलबाट छुटाएपछि मात्रै विवाह गर्न जाति होला। पिताजी त्यो काम गरौँ पहिला भन्नुभयो। त्यसपछि भगवान भोले बाबाले पुष्पदन्त नाम गरेका आफ्ना गणलाई दूत पठाइदेऊ त्यहाँ भनेर खबर गर्नुभयो। पुष्पदन्तले दूत पठाइदिनु भयो। अनि गएर नन्दीलाई गएर पुकार्नुभयो, नन्दी अरूले गएर केही भनेर केही गर्न सक्नेवाला छैन, डराउँछन्, तिमी आफै जाऊ र त्यो सिन्धु नाम गरेका दैत्यलाई गएर अब कि भगवान श्री गणेशसँग युद्ध गर कि तिमीले थुनामा राखेका सकल देवताहरूलाई छोडेर देवताहरूको अधिकार फिर्ता गर भनेर यस्ता प्रकारले खबर गर भनेर नन्दीलाई पठाइदिनु भयो। नन्दीले गए, दैत्यलाई गएर जब नन्दीले भेटे सबै खबर बताए। उतातिर दैत्य सिन्दूर अत्यन्तै रिसाएर गर्जिएर मैले छोड्नेवाला छैन, म देवतासँग युद्ध गर्न सक्छु, म शिवजीसँग पनि युद्ध गर्न सक्छु, मैले देवतालाई छोड्ने छैन भनेर यस्ता प्रकारले आज त्यो सिन्धु अत्यन्तै जब रिस देखाएको थियो। अनि गएर त्यसै अवसरमा भगवान नन्दीले भन्नुहुन्छ, कालले प्रेरित गरेको हुनाले तँलाई राम्रो कुरा त किन पच्थ्यो र? यतिखेर देवताहरूलाई मुक्त गरिदिएर भगवान श्री गणेशका शरणमा जान्थिस् भनेदेखि त बाँच्ने पनि थिइस्, अन्यत्र पाताल आदि लोकमा गएर तैँले बस्न पनि पाउँथिस्, तर तँलाई कालले डोर्याएका हुनाले तँलाई यो कुरा पचेन बाबु, अब तेरो चाँडै नै नष्ट हुनेवाला छ भनेर नन्दी त्यहाँबाट फर्किनुभयो। यतातिर दैत्यले भन्छ कि मार्छु कि मर्छु, म युद्धमा जानेछु, मैले युद्ध गर्छु भनिसकेपछि नन्दीले आएर सबै खबर यता बताइदिनु भयो। साराका सारा शस्त्र अस्त्रले सुसज्जित भएर आज धरती कम्पायमान गराउँदै दैत्यका सेनाहरू गण्डकी नगरतर्फ लागे। भगवान श्री गणेशले पनि दैव सेनाहरूले सहित भएर ती दैत्यहरूसँग युद्ध गर्नका लागि अगाडि बढ्नुभयो। धेरै समयसम्म जब युद्ध भयो, लड्दा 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 दैत्यले छाडेका बाणहरूलाई देवताले काटिदिने, भगवान गणेशले काटिदिने, भगवान गणेशले छाडेका बाणहरूलाई दैत्यले काटिदिने गरेर अनेक तरहका जब लीलाहरू गर्दै र अनेक प्रकारको मायावी युद्ध पनि गरेका छन्। भर्खरै यही छ, भर्खरै देखिन्छ, भर्खरै देखिन्न, त्यो दैत्यले माया प्रकट गरेको छ। उडेर आकाशमा जान्छ, भगवान उडेर आकाशमै गएर त्यो दैत्यसँग युद्ध गर्नुहुन्छ। अत्यन्त जब लड्दा लड्दा ती दैत्यहरूका शरीरबाट दैत्यहरूका शरीर क्षतविक्षत भएर खुनको खोलो बगेको छ। ती हातमा लिएका हात हतियारहरू खड्ग चामरहरू जब तिनीहरू पनि माछा जस्तो गरेर बगिरहेका छन्, दैत्यका शरीरहरू मुढा बगेसरी रगतका भेलमा बगिरहेका छन्। स्याल गिद्धले यत्र तत्र चारैतिरबाट आएर लुची लुचिकन मासु खान थालेका छन्। त्यस अवस्थामा जब कति कति मरे हात्ती घोडा, कति कति मरे सेना, त्यसमा कुनै पनि सङ्ख्या नै भएन। यस्ता अवस्थामा जब सेनाहरू अङ्गभङ्ग भएको र धेरै सेनाहरू लडेको मरेको देखिसकेपछि, आज सेनापतिहरूको संहार भएको देखिसकेपछि त्यो सिन्धु दैत्य अब म आफै युद्ध गर्छु भनिकन सिन्धु दैत्य अगाडि बढ्यो भगवान गणेशसँग युद्ध गर्नका लागि। त्यस अवस्थामा गएर लड्दा लड्दा भगवान श्री गणेशले पनि अनेक तरहबाट लीलापूर्वक युद्ध गर्नुभयो। तदुपरान्त त्यो दैत्यका दुवैवटा कान काटेर त्यहाँबाट छाडिदिनु भयो। दैत्य अत्यन्त लज्जित भएर, कान काटिएको दैत्य अत्यन्त लज्जित भएर त्यो दैत्य फर्केर गयो। साँझ पर्यो, भगवान गणेश पनि फर्केर मातापिताका साथमा जानुभयो, मातापिताले काखमा राख्नुभयो। तदुपरान्त यतातिर जब युद्ध विराम गरेर रात्रिका समयमा युद्ध हुँदैन थियो, सूर्योदयदेखि सूर्यास्तको समयसम्म मात्र युद्ध हुन्थ्यो। सूर्यास्त भइसकेपछि जुन अवस्था छ त्यही अवस्थामा छोडेर बस्नु पर्थ्यो र अर्को दिन सूर्योदय भएपछि फेरि युद्ध हुन्थ्यो। अनि जब युद्ध विराम गरेर गइसकेपछि भगवान भोले बाबाले हाम्रा गणहरू कति क्षतविक्षत भएका छन् भनेर युद्धभूमिमा जानुभयो र आफ्ना गणहरू जति क्षतविक्षत भएका थिए ती सकल गणहरूलाई जागा गराउनुभयो, कृपा दृष्टिद्वारा सबैलाई बचाउनुभयो। यतातिर त्यो परास्त भएर कान काटिएर लज्जित हुँदै फर्किएको त्यो दैत्य सिन्धु घरमा गयो। अत्यन्तै रिसले एकातिर मनमा मुरमुरिएको छ, रिस आवेगमा छ, अर्कोतिर कान काटिएर बेइज्जत भएको छ। त्यस अवस्थामा भित्र गएर बसेको थियो। पत्नीले गएर नजिकमा गएर पत्नीले निवेदन गरिन्, प्रभु के भयो, आज धेरै चिन्तित हुनुहुन्छ तपाईँ, युद्धमा धेरै नै नोक्सान भयो कि कसो भन्दा। अनि उनले भन्छ, हेर आज त मेरा दुई कानै काटिएका छन्, शत्रुले मलाई यहाँसम्म गरे, धेरै सैन्यहरू नासिए भनेपछि ती पत्नीले त्यहाँ सम्झाएकी छन्, पतिदेव यो संसार भनेको दैवाधीन छ, दैवका अधीनमा रहेको छ संसार, तपाईँले चाहेर पनि हुँदैन, अरूले चाहेर पनि हुँदैन, दैवले जे चाहन्छ त्यो हुन्छ, दैवाधीन संसार हो, समय व्यतीत गर्नुपर्दछ। पत्नीले सम्झाएकी छन्, हे प्रभु, ईश्वरस्य वशे लोको न स्वतन्त्र कदाचन, सर्वेषां मनसहं त्वं किमुद्वेजयसि मेऽपि च।
संसार भनेको त ईश्वरका वशमा छ भगवान। हे पतिदेव, हजुरले किन चिन्ता गर्नुहुन्छ? चिन्ता नगर्नुहोस्। जे हुने कुरो त त्यो नभइकन कसै गरी पनि छाड्दैन, हजुरले चिन्ता नगर्नुहोस्। अनेक तरहबाट जब सम्झाउन लागिन्, त्यसै अवसरमा यतातिर दैत्य भन्छ, श्री गणेशले यी कानहरू मेरा काटिदिएका छन्, धेरै वीरहरूलाई पनि मारिदिएका छन् भने अब त्यस अवस्थामा मैले मनमा चिन्ता नलिई बस्न सक्छु त? प्यारी, बरु कुनै उपाय छ भने बताउन, त्यसलाई मार्नका लागि, त्यसलाई वशमा पार्नका लागि भनेर पत्नीलाई सम्झाएको थियो। पत्नीले भन्छन्, पतिदेव हजुरले विचार गर्नुहोस् त, कहिल्यै पनि यस्ता प्रकारका कर्मबाट जय कसैको भएको छैन। त्यस कारणले गर्दा हजुरले यो कार्य छाडिदिनुहोस्, यो कार्यलाई छाडिदिनुहोस् हजुरले। किनभने गाईको, ब्राह्मणको र देवताहरूको कुभलो जसले चिताउँछ भनेदेखि उसको जहिले पनि अशुभ हुन्छ। गाई ब्राह्मणको, वेदको, गुरुको, माता पिताको जसले सेवा गर्दछ भनेदेखि त्यसको सधैँ जय हुन्छ। त्यसकारण अशुभ कर्म गर्नेलाई अशुभै हुने हो, शुभ कर्म गर्नेलाई शुभै हुने हो। पतिदेव मान्नुहुन्छ भनेदेखि, मैले भनेको मान्नुहुन्छ भनेदेखि यो युद्ध गर्न नजानुहोस्। अब हजुरले युद्धलाई छाडिदिनुहोस्। देवताहरूलाई बन्दी बनाएर राख्नु भएको छ, तिनीहरूलाई पनि छाडिदिनुहोस्, गणेशका शरणमा जाउँ, यसैमा भलाइ छ भनेर बारम्बार कन पत्नीले सम्झाउन लाइन्, बुझाउन लाइन्। तथापि उसले मान्दै मान्दैन। अब कसरी त्यसो गर्न सक्छु मैले? युद्धमा गएर हारेर आयो, हार्यो भनेर मेरो बदनाम हुन्छ, बरु प्राण जान जाति, बदनाम हुनु राम्रो छैन, अपकीर्ति फैलिन्छ प्यारी, म फेरि पनि युद्ध गर्न जान्छु, मैले छोड्दै छोड्दिनँ भनेर यस्ता प्रकारबाट आज त्यो दैत्य सिन्धु भगवान श्री गणेशसँग युद्ध गर्नका लागि हाथी घोडा रथी पैदल चतुरङ्गिणी सेनाहरूलाई अगाडि पछाडि लगाएर घोर आवाज निकाल्दै वाद्यघोष गर्दै आज त्यो विकल स्वर निकाल्दै युद्ध गर्नका लागि आयो। अनेक प्रकारका जब शस्त्र अस्त्रहरू प्रहार गरेर फेरि घोर सङ्ग्राम युद्ध भो। लड्दा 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 नन्दीका सिंह प्रहार गर्दा कल विकल नाम गरेका ती सेनापतिहरू क्षतविक्षत भएर गए। त्यस पश्चात कल विकल मरे भन्ने खबर जब सुनेको थियो, सिन्धु दैत्य अत्यन्तै आघात भयो, अत्यन्तै विह्वल भयो। तदुपरान्त छोरा धर्म र अधर्म नामका दुईवटा छोरा थिए। पिताजी हजुरले चिन्ता नगर्नुहोस्, युद्ध गर्नका लागि हामी जान्छौँ, हामीले ती बालकलाई हामीले मार्नेछौँ भनेर यस्ता प्रकारबाट आज ती छोराहरूले भनिसकेपछि धेरै सैन्यहरू लिएर ती छोराहरू युद्ध गर्नका लागि गएका थिए। ती दुवै छोराहरू पनि मरे। जति जति जान्छन् सबै मर्छन्, फर्केर कोही पनि आउँदैनन्। त्यो अवस्था थाहा पाइसकेपछि आज अत्यन्त अचेत भएर भूमिमा लडेको थियो। त्यसै अवसरमा त्यो सिन्धु दैत्यका सेवकहरूले आएर उनलाई उठाइसकेपछि छोरालाई सम्झेर विलाप गर्न लाग्यो। अत्यन्तै बलवान थिए, वीर थिए छोराहरू, त्यस्ता छोराहरूलाई पनि मरे। अनेक तरहबाट जब विलाप गर्यो, यतातिर गएर सँगीहरूले गएर रानीलाई सुनाइदिए। रानीले छोरालाई सम्झेर धेरै आलाप विलाप गरेर रुन लागिन्, केराका थामसरी भूमिमा लडिन्, बेउजिएर फेरि रुन लागिन्। त्यसै अवसरमा आएर सँगीहरूले बताउन लागे, सुनाउन लागे, हेर यो बेलामा रुने होइन, युद्धमा मरेका छोरा तिम्रा वीरगति प्राप्त गरे, स्वर्गमा गएका छन्, तिनको अगति पर्दैन, तिनका लागि रुन हुँदैन। अहिले तिनका लागि रोयो भनेदेखि त्यो आँसुले तिनको बाटो छेकिदिन्छ, अहिले तिनका लागि नरौ, बरु तिनको अन्त्येष्टि कर्म गर भन्न लागे। यस्ता प्रकारले जब मन्त्री सभासदले आएर पनि सम्झाए, जन्मेको जीवले मर्नु पर्दछ, त्यसकारण चिन्ता नगर, अनेक तरहबाट सम्झाउने बुझाउने कार्य गरे। त्यसै बखतमा ती रानीको मनले मान्दैन, रानीको मनले केही गरी पनि मान्दैन। रोएको रोए गरेका बखतमा सकल भाइ भारदार सभासदहरूले आएर पनि बडो दिव्य तरिकाबाट सम्झाएका छन्, रानी यो संसारमा जन्म लिने भनेको हो, यो संसारमा आउने भनेको हो, पूर्व जन्ममा गरेका कर्मका प्रभावले गर्दा कोही कसैको छोरा, कोही कसैको बाबा, कोही कसैको दिदीभाइ, कोही कसैको अनेक प्रकारको जब नाल नाता कुल कुटुम्ब बनेर आउने हो। जबसम्म यो शरीर जन्मनुभन्दा पहिला कोही कसैको छैन। यो शरीर जन्मिसकेपछि हजारौँ हजार नाताहरू हुन्छन् र यो शरीर जब प्राण उडेर जान्छ, प्राण उडेर गइसकेपछि ती नाता पनि सबै मेटिन्छन्, केही रहन्छन् त?
भर्खरैसम्म बाबा बाबा भन्दै थियो छोराले, जब प्राण निस्किसकेपछि आँगनमा सुताइसकेपछि त्यसलाई बाबा भन्दैन, लास भन्छ। भर्खरै दाजु दाजु भनेको भाइले पनि लास भन्छ, भर्खरै मामा भन्दै गरेको भान्जाले पनि लास भन्छ, पतिदेव भनेकी पत्नीले पनि लास भन्छिन्, लासमा परिणत हुन्छ। सबै नाताहरू मेटिएर जान्छन्। यो संसारमा आइसकेपछि संसारका बीचमा रहँदासम्मको मात्रै यो जालझेल हो, यो नाटक हो, यो केही पनि होइन, होइन केही पनि, संसार छैन केही पनि, होइन केही पनि, संसार छैन केही पनि, हो जस्तै छ त्यही पनि, होइन केही पनि, होइन केही पनि, संसार छैन केही पनि, हो जस्तै छ त्यही पनि, होइन केही पनि, हो जस्तै छ त्यही पनि, होइन केही पनि। दुःख गरी गरिकन कमाएको धन छाडिकन जानु पर्ने नपाइने लन। दुःख गरी गरिकन कमाएको धन छाडिकन जानु पर्ने नपाइने लन। मोटर गाडी घर सम्पत्ति वस्तु भाउ सारा, मोटर गाडी घर सम्पत्ति वस्तु भाउ सारा, छोडेर नै जानु पर्ने कहाँ हो कहाँ टाढा, होइन केही पनि, संसार छैन केही पनि, हो जस्तै छ त्यही पनि, होइन केही पनि, होइन केही पनि, संसार छैन केही पनि, हो जस्तै छ त्यही पनि, होइन केही पनि, हो जस्तै छ त्यही पनि, होइन केही पनि। पत्नी रुन्छिन् ढोकासम्म टाउको समाएर, इष्टमित्र घाटसम्म सँगसँगै गएर। पत्नी रुन्छिन् ढोकासम्म टाउको समाएर, श्रीमान मर्दा श्रीमती, श्रीमती मर्दा श्रीमान ढोकासम्म आएर बिदा दिने प्रचलन हो, हाम्रो संस्कार हो। आजभोलि त घाटसम्म पनि पुग्छन्, होइन? अरे पत्नी रुन्छिन् ढोकासम्म टाउको समाएर, इष्टमित्र घाटसम्म सँगसँगै गएर। पत्नी रुन्छिन् ढोकासम्म टाउको समाएर, को मेला, अज्ञानले तेरो मेरो बनायो झमेला। कोही कसैको होइन रहेछ दुई दिनको मेला, अज्ञानले तेरो मेरो बनायो झमेला। पूर्व जन्मका कर्मले दुःख सुख सारा, पूर्व जन्मका कर्मले दुःख सुख सारा, धनी गरिब राजा रैती हुने त्यही भएर, होइन केही पनि संसार छैन केही पनि, हो जस्तै छ त्यही पनि होइन केही पनि, होइन केही पनि संसार छैन केही पनि, हो जस्तै छ त्यही पनि होइन केही पनि, हो जस्तै छ त्यही पनि होइन केही पनि, हो जस्तै छ त्यही पनि होइन केही पनि। आज सम्पूर्ण सभासदहरूले आएर सम्झाएका छन्, हेर ती सिन्धुकी पत्नीलाई छोरा मर्यो भनेर तिमीले यसरी शोक गरेर बस्ने होइन। छोरा युद्धमा मरेको छ, वीरगति प्राप्त गरेको छ, उनले त उत्तम उत्तम लोक प्राप्त गरिसकेको छ, उसका लागि रुने होइन, आँसु बगाउने होइन। अनेक तरहबाट सम्झाए बुझाए। तदुपरान्त सिन्धु दैत्य अत्यन्तै रिसाएर अब फेरि म युद्ध गर्न जान्छु भनेर धेरै सैन्यहरूलाई साथमा लिएर आज भगवानसँग युद्ध गर्नका निमित्त आयो। अनेक तरहका जब बाणवर्षा गरिकन युद्ध गर्दा लड्दा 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 केही उपाय नलागिसकेपछि आज त्यो दैत्यले एउटा आफ्ना मायाले एउटा काल पुरुष सिर्जना गर्यो। त्यो काल पुरुष भयङ्कर डरलाग्दो काल पुरुष सकल देवसेनाहरूलाई खान थाल्यो। देवसेनाहरूमा हाहाकार भयो, होकार भयो। ठुलो भयङ्कर पहाड सदृशको स्वरूप बनाएर आगाको ज्वाला जस्तो जिब्रो बनाएर लप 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 गर्दै जब जिब्रो लप लपाउँदै आज देवताहरूलाई खाँदै अत्यन्त हाहाकार होकार मचाउँदै आएको थियो। त्यसै अवसरमा भगवान श्री गणेशले पनि त्यस्तै प्रकारको कालपुरुष प्रकट गरिदिनु भयो र दुईवटा कालपुरुषहरूको भयङ्कर युद्ध भयो। साराका सारा जब हाहाकार होकार चित्कार हुँदै गर्दा दुवैको युद्ध हुँदै गर्दा भगवान गणेश सृजित कालपुरुषले दैत्य सृजित कालपुरुषलाई मारिदिए। तदोपरान्त आज त्यो दैत्य सिन्धु अत्यन्तै डराएर गएर बस्यो। दरबारमा जब डराएर गएर बसेको थियो, भगवान गणेशले थाहा पाउनुभयो। तदोपरान्त अब त्यो दैत्यलाई कुनै पनि तरिकाबाट छोड्न हुँदैन भनेर आज भगवान गणेशले फेरि आफ्ना सेवकहरूलाई साथीहरूलाई लिएर त्यही सिन्धुकै दरबारमा जानुभयो। तदोपरान्त त्यो जब बसेको थियो आसनमा, जुन आसनमा, त्यो आसनबाट उसलाई लछार पछार पारिकन तल झारेर अनेक तरहबाट उसलाई पापको बोध गराउनु भयो। तदोपरान्त अझै पनि भगवानसँग युद्ध गर्ने तयारी गर्दैछ। भगवानसँग युद्ध गर्नका लागि अझै आवेगमा आएर युद्ध गर्नका लागि तयारी गर्दै थियो सिन्धु वीर। त्यसै अवसरमा भगवान श्री गणेशले त्यसका शिरमा पक्रिएर भुइँमा लडाउनु भएको थियो। अनि उठेर उनले अनेक प्रकारका अस्त्रहरू प्रहार गरेको छ। अग्न्यास्त्र प्रहार गर्यो। आगाका ज्वालाले चारैतिरबाट भगवान गणेशलाई घेरेको थियो। भगवानले पर्जन्यास्त्र प्रहार गरेर पानी वर्षा पारेर त्यो आगो निभाइदिनु भयो। अनि गएर दैत्यले वायव्यास्त्र प्रहार गरेर हावाहुरी हुन्डरी मच्चाएर उडाउन लाग्यो। भगवानले पर्वतास्त्र प्रहार गर्नुभयो। चारैतिर पर्वतहरू खडा गरेर त्यो हावाहुरी हुन्डरीलाई बन्द गरिदिनु भयो।